ऊ भित्र भित्र आमामा, यहाँ भित्र दुईटा यता छ, दुईटा पाठा यहाँ भित्र। तपाईँहरूलाई म यता पनि देखाउँछु। यो दुलोमा यतापट्टि एउटा सानो बच्चा भर्खर चाहिँ अब हामी
धेरै धेरै हाई।
यो चाहिँ अर्ग्यानिक हो।
सुरु गरिसकेका छौँ। यो अर्ग्यानिक हाम्रो फल बेल है,
यसलाई चाहिँ बेल भनिन्छ।
बेल
विशेष गरी यो चाहिँ गाउँघरमा हामीले विगतदेखि नै खाइरहेका छौँ।
यम्मी।
यो औषधिको रूपमा पनि हामीले प्रयोग गरिरहेका छौँ।
के पो भन्छ यसलाई इङ्ग्लिसमा?
मलाई सम्झिनु।
हाम्रो सरहरूले सुरु गरिसक्नु भएको छ। अब यहाँ चाहिँ अब हावाहुरी पानी होइन, घाम पानीले पनि एकदमै सुरक्षित छ। यतापट्टिबाट पनि त
म चाहिँ यो पहिलो पटक आउँदैछु यो ठाउँको, स्पेसली यो ठाउँको नाम मलाई थाहा भएन, तर यो अरुण गाउँपालिका र षडानन्द नगरपालिका, भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको यो सिमानामा पर्ने ठाउँ रहेछ। मुख्य गरेर त यो प्राकृतिक रूपमा अत्यन्तै तपाईँको युट्युब च्यानल जस्तै नै यो रैथाने यो तपाईँको व्यवस्थापन गर्नुभएको रहेछ। र मुख्य गरी चाहिँ यहाँ आउँदाखेरि एउटा देशमा केही गरौँ भन्ने हुटुटी बोकेको युवाले यस्तो श्रम मेहनत गर्दाखेरि यसले चाहिँ एउटा आम युवाहरूलाई चाहिँ जो देशमा केही पनि गर्न सकिँदैन भन्ने युवाहरूको निम्ति चाहिँ यो एकदमै उदाहरणीय काम हो भन्ने लागेको छ। र वास्तवमा अहिले सबैमा निराशा छ, सबैमा एक किसिमको केही पनि गर्न सकिँदैन भन्ने एक किसिमको गुनासो सबैमा सुन्न पाइन्छ। तर यहाँ आएर हेर्दा चाहिँ त्यो जवाफ, यो व्यवहारले चाहिँ जवाफ प्रशस्ति दिएको देखिँदो रहेछ। र यो व्यावसायिक रूपमा बाख्रा पालन सुरु गर्नुभएको छ र यो उहाँले भन्नुभए अनुसार यो 200 भन्दा बढी माथि सङ्ख्यामा बाख्राको सङ्ख्या रहेछ। सँगसँगै त्यति मात्र नभएर अब यो उहाँले कृषिसँग सम्बन्धित हरेक फलफुल अन्नबालीहरू उत्पादन गर्ने सुरुवात गर्नुभएको रहेछ।
ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई म रोचक भिडियो देखाउनेछु। अब हामी हाम्रो अर्ग्यानिक बाख्रा फार्म नजिक आइसकेका छौँ। तपाईँहरूलाई म केही समय पश्चात देखाइहाल्नेछु।
अहिले ठुल्ठुलो बिउ बोकेर सबै बाहिर लगेको छ अहिले चलाउनुलाई।
ए अब सुरु भयो
नभए यत्रो मात्र थियो, देख्नै पाउनु भएन। अथवा मान्नुहुन्छ होला।
हाम्रो अर्ग्यानिक बाख्रा फार्म सुरु भइसकेको छ। यता हेर्नुहोस्, ए बाख्रा बस्ने ठाउँ ओडार यताबाट पनि हेर्न सकिन्छ।
आउने आइरहन्छ, नुहाइरहन्छ। यत्रो गर्मी भइरहेछ, आगो तापिरहन्छ।
तपाईँ चाहिँ पछाडि नै बस्नुपर्ने हुन्छ है त। यता सुरु भइसक्यो, तपाईँहरूले यहाँबाट हेर्दै हुन्छ। यता यो बाख्रा फार्म हो, यो चाहिँ अर्ग्यानिक हो नि। फेरि यहाँ कसैले छाना लगाउने गर्ने चलन छैन यहाँ चाहिँ। ल हेर्नुहोस्, यति ठुला ठुला रुखहरूको बिचमा फेदमा यता भइरहेछ बाख्रा टक्राक टुक्रुक, एकदमै रमाइलो। यता आगो फुकिराख्नु भएको छ। ल ल हुन्छ हुन्छ, एकदमै रमाइलो छ यहाँ। रमाइलो रमाइलो मात्र होइन, यहाँबाट चाहिँ हामीले धेरै पाठ सिक्नुपर्छ। यो चाहिँ एउटा युवा जोस। हामी चाहिँ नेपालमा केही गर्न सकिँदैन, केही सम्भव छैन भनेर चाहिँ लाखौँ युवाहरू विदेश पलायन भइरहेको छ। तर हामी यहाँ एउटा युवाको सङ्घर्ष यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। तपाईँहरूलाई मैले देखाउन लागिरहेको छु। यहाँ करिब करिब 200वटा बाख्रा पालिएको छ। यता तपाईँहरू देख्न सक्नुहुन्छ, यता माथिबाट हेरिरहेछ बोकाले। यतापट्टि तपाईँहरूलाई म देखाउने नै छु। यहाँ बाख्राको मल स्टक तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो पनि काममा आइहाल्छ। यतातिर बसिरहेको छ, भर्खरै जङ्गलबाट चरेर यहाँ आएर चाहिँ आफ्नो स्थानमा, यथास्थानमा चाहिँ रहिरहेको छ। यस्तो मैले पहिलोचोटि देखिरहेको छु। एकदमै यो अर्ग्यानिक छ होइन, यसलाई न त टहरा कटेज केही छ होइन, यो रुखको फेदमा यसरी बसिरहेको अवस्था छ। अब यतापट्टि पनि बस्ने ठाउँहरू बसिरहेको छ। ओह, यहाँ मात्र होइन, त्यो ढुङ्गाको टुप्पोतिर उता उता पर यो एरिया सबै बाख्रा बस्ने एरिया हो। यहाँ पर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। आजको भिडियोलाई तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ भन्ने मलाई लागेको छ, किनभने यो भिडियोबाट तपाईँ हामी जस्तो युवाहरूले देशमा केही हुँदैन भन्ने मानसिकता भएका युवाहरूलाई यो एउटा महत्त्वपूर्ण पाठ हुनसक्छ होइन। यदि हामीले पनि यो चाहिँ गर्ने हो भने यो सम्भव छ भन्ने यहाँबाट देखिएको छ। तपाईँहरूलाई म परतिर एकदमै अर्ग्यानिक बस्ने ठाउँ होइन, यो चाहिँ विगत 2-3 वर्ष अगाडिदेखि यहाँनिर बाख्रा पाल्ने काम भएको छ र हामी उहाँलाई एउटा सफल कृषकको रूपमा पनि हेर्न चाहन्छौँ। उहाँको यो युवा जोस होइन, यता बाख्रा तपाईँहरू देख्नुहुन्छ, आउनेहरू आउँदैछ उताबाट, अहिले आइसकेको छैन, केही समय पश्चात आइहाल्नेछ आफै। यस्तै छ, यति महत्त्वपूर्ण ठाउँ छ तपाईँहरू। अब यति अग्लो ठाउँ छ, यहाँ चाहिँ अब हावाहुरी पानी होइन, घाम पानीले पनि एकदमै सुरक्षित छ। यतापट्टिबाट पनि तपाईँहरूलाई म देखाउँछु। यहाँका ठुला ठुला चाहिँ बोकाहरू अहिले अर्कै ठाउँ लगिएको छ, त्यही भएर तपाईँहरूलाई मैले देखाउन सकिनँ। ल, यति राम्रो ऊर्जा दिने खालको आजको भिडियो तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। तल यागुवा खोला बगिरहेको छ, लह लह धान फलिरहेको होइन, नुहाइरहेको छ। अब कृषकहरूले यो उठाउने समय पनि हो, यो बर्सातको समय हो। त्यसो हुँदाखेरि खोला बाढीले लाने हो कि भन्ने पनि एकदमै त्रास छ। तलको दृश्यहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो अर्ग्यानिक फार्म है। यो चाहिँ यहाँ न त कुनै केही छ होइन, थोरै बस्ने ठाउँ काठको उसले बनाइएको छ भने अरू सबै बाँस यति प्रयोग गरिएको छ। यता बाख्रा बस्ने ठाउँ हो पानी आउँदाखेरि, नत्र भने अरू बेला त्यहाँ तपाईँहरूले देखिसक्नु भएको छ। त्यसरी त्यहाँ बाख्रा बस्छ र पानी आउन सुरु गरिसके पछाडि यता आएर बस्ने हो। यता तपाईँहरू देख्न सक्नुहुन्छ है पाठा ऊ भित्रभित्र, आमा यहाँ भित्र दुईटा यता छ, दुईटा पाठा यहाँ भित्र भित्र बसेको छ। यस्तो ठाउँ छ यहाँ, पर्खाल लगाए जस्तै पनि देखिन्छ। एकदमै अचम्मको यो ठाउँमा यसरी बाख्रा पालन गरिएको छ। यहाँनिर साना साना बच्चाहरू, माउ जति उता छ यो बच्चाहरू यता। तपाईँहरूलाई म यता पनि देखाउँछु। यो दुलोमा यतापट्टि एउटा सानो बच्चा भर्खर जन्माएको, यता अर्को यो खालको भर्खर यहाँ सफा गरिसक्नु भएको रहेछ। यो तरिकाले यता तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मान्छे बस्ने ठाउँ यो माथि, यो भुइँ तला भयो, यो दोस्रो तला, बिचको तला हो र त्यो माथि चाहिँ सिरानको तला, अनि यता माथि ढुङ्गा, छाना चाहिँ ढुङ्गाको। यो यस्तो यो ऊर्जावान एउटा प्रेरणादायक यो फर्म हामी देख्न सक्छौँ। यता चारो, बाख्रालाई चारो, यता फर्सी, अब यो सबै कुराहरू यहाँनिर चाहिँ व्यवस्था गरिसक्नु भएको छ। यतातिर मल, यो एरियामा पनि बाख्राहरू राख्ने ठाउँ। यता चढ्दै हुनुहुन्छ है, ल माथि चढ्दै हुनुहुन्छ। यहाँबाट चाहिँ चढ्दै हुनुहुन्छ माथि। ल है ल है, लड्नुहुन्छ है बिस्तारो है। डराउनु त किन डराउनु, अब त्यो चाहिँ मलाई पनि त्यो सेफ्टी चाहिन्छ भन्ने छ। अब यता पनि तपाईँहरूलाई म देखाउँछु यो एरिया सबै यो फर्मको एरिया हो। अब त्यस पछाडि उतापट्टिबाट यतापट्टि सबै बाख्रा बस्ने ठाउँ हो। अहिले साँझ परिसकेको छैन, त्यही भएर बाख्राहरू अहिले आफ्नो वासस्थानमा आउने क्रम जारी छ। उतापट्टि आधी आइसकेको छ। यस एरियाबाट पनि बाख्रा आउने हो। यतापट्टि पनि तपाईँहरूलाई म थोरै यहाँसम्म देखाउँछु। र यो एरिया यहाँ पनि बाख्रा, यहाँ बाख्रा बस्ने एरिया यो पनि। त्यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ बाख्रै बस्ने हो।
यसरी चाहिँ सङ्घर्ष होइन, कसैले सङ्घर्ष भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने यो ठाउँमा आएर तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ र कति सङ्घर्ष एउटा युवाले, एउटा मान्छेले गर्न सक्छ भन्ने पाठ पनि यहाँबाट तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। तल खेती सुरु भइसकेको छ, पाकिसकेको छ। अब यो उठाइसके पछाडि फेरि अर्को बर्खे बाली लगाउने तर्खरमा हुनेछ। यस्तै छ साथीहरू आजको भिडियो। विशेष गरी तपाईँहरूलाई एउटा चाहिँ पाठ होस् भन्ने उद्देश्यले मैले बनाउन लागिरहेको छु। अब म पनि यो माथि बस्ने ठाउँमा चढ्न लागिरहेको छु। हाम्रा साथीहरू अघि नै माथि बसिसक्नु भएको छ। म बिस्तारै चढ्दैछु। यतातिर बाख्रा बस्ने ठाउँ यो चाहिँ यो बाख्राको सुरक्षाको लागि यसरी गरिएको छ। यतातिर यो चाहिँ दोस्रो तला हो। ए बन्दोबस्तीका सामानहरू त्यहाँ हाम्रो फुपा आफ्नो ड्युटी गर्दै हुनुहुन्छ, बसिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ। अब म चढ्दैछु। म यहाँ चढिसकेँ, चढ्दैछु। हाम्रो सरहरू यहाँनिर अघि चढेर चाहिँ आराम विश्राम गर्दै हुनुहुन्छ।
यहाँ यस्तो छ।
म तलको दृश्यहरू तपाईँहरूलाई देखाएर म यहाँ निस्किसकेको छु।
फेरि पुनः अघिको
हो, यो रैथाने न्युजमा तपाईँहरूलाई आज म रैथाने किसिमको भिडियो नै मैले देखाइरहेको छु।
हाम्रो पनि अब एकदमै लु यहाँ हामी चाहिँ अब उमा आइसकेको छौँ।
ल,
बेस क्याम्प
अब म हाम्रो बलभद्र सरलाई कस्तो लाग्यो त यो फर्म भनेर एउटा युवालाई केही सन्देश पनि जाओस् यसो बसी बिहालो गफको क्रममा लिन चाहेँ होइन।
हेलो नमस्ते।
हजुर
म चाहिँ यो पहिलो पटक आउँदैछु यो ठाउँको, स्पेसली यो ठाउँको नाम मलाई थाहा भएन, तर यो अरुण गाउँपालिका र षडानन्द नगरपालिका, भोजपुर जिल्लाको षडानन्द नगरपालिकाको यो सिमानामा पर्ने ठाउँ रहेछ। मुख्य गरेर त यो प्राकृतिक रूपमा अत्यन्तै तपाईँको युट्युब च्यानल जस्तै नै यो रैथाने यो तपाईँको व्यवस्थापन गर्नुभएको रहेछ। र मुख्य गरी चाहिँ यहाँ आउँदाखेरि एउटा देशमा केही गरौँ भन्ने हुटुटी बोकेको युवाले यस्तो श्रम मेहनत गर्दाखेरि यसले चाहिँ एउटा आम युवाहरूलाई चाहिँ जो देशमा केही पनि गर्न सकिँदैन भन्ने युवाहरूको निम्ति चाहिँ यो एकदमै उदाहरणीय काम हो भन्ने लागेको छ। र वास्तवमा अहिले सबैमा निराशा छ, सबैमा एक किसिमको केही पनि गर्न सकिँदैन भन्ने एक किसिमको गुनासो सबैमा सुन्न पाइन्छ। तर यहाँ आएर हेर्दा चाहिँ त्यो जवाफ, यो व्यवहारले चाहिँ जवाफ प्रशस्ति दिएको देखिँदो रहेछ।
हजुर,
र यो व्यावसायिक रूपमा बाख्रा पालन सुरु गर्नुभएको छ र यो उहाँले भन्नुभए अनुसार यो 200 भन्दा बढी माथि सङ्ख्यामा बाख्राको सङ्ख्या रहेछ। सँगसँगै त्यति मात्र नभएर अब यो उहाँले कृषिसँग सम्बन्धित हरेक फलफुल अन्नबालीहरू उत्पादन गर्ने सुरुवात गर्नुभएको रहेछ। र उहाँ जस्तो युवालाई राष्ट्रले, राज्यले चिन्नु पर्दछ र श्रमको सम्मान गर्नुपर्दछ भन्ने म आफू पनि मान्यता राख्ने भएको हुनाले उहाँप्रति चाहिँ म धेरै धेरै सल्युट गर्छु। र काम गरेर खाने एउटा सचेत युवा, मेहनती युवा, उद्यमशील युवा, मेहनती युवालाई चाहिँ सलाम र अभिवादन गर्न चाहन्छु। मलाई जस खुसी लाग्यो।
कृषिमा लागिरहेको युवाहरू, कतिपय युवाहरू चाहिँ होइन आफ्नो तन मन दिएर लागिराख्दा पनि सरकारबाट त्यो चाहिँ वास्ता हुँदैन। कृषि नगर्ने मान्छेहरूले चाहिँ त्यो कृषि अनुदानहरू लिइरहेको भन्ने सुनिन्छ। के लाग्छ यो विषयमा चाहिँ के छ?
तपाईँले भनेको सही हो। राज्यले वास्तवमा किसानलाई अथवा वास्तवमा जसले मेहनत गर्छ, जसले श्रम गर्छ त्यो मान्छेलाई सम्मान गर्ने र राज्यले, सरकारले सहयोग गर्ने राज्यको उद्देश्य हुँदाहुँदै पनि अब राज्यको विभिन्न संयन्त्रमा व्यथिति छ। वास्तविक किसानले, वास्तविक मेहनत गर्ने मेहनतीले, वास्तविक परिश्रम गर्ने परिश्रमीले उसले तपाईँको सहयोग नपाएर अब सरकारको पहुँचमा रहेको, राजनीतिक पहुँचमा रहेको, समाजमा अलिकति टाठाबाठाहरूले गोजीमा विभिन्न किसिमको फर्म बोक्ने र पहुँच राखेर तपाईँको अरूको फोटो खिचेर अरूको उद्यमलाई नक्कल गरेर अनुदान खाने त्यो बेठिक भइराखेको छ, यो बेठिक छ। र राज्यले चाहिँ के गर्नुपर्छ, सरकारले चाहिँ यहाँ विभिन्न तीन तहको सरकार छ, सरकारले चाहिँ वास्तवमा उत्पादनको आधारमा, मेहनतको आधारमा, कामको आधारमा उसलाई चाहिँ सहयोग गर्ने परिपाटीको थालनी गर्नुपर्दछ। जो कि जसले जे उत्पादन गरिराखेको छ, जसले जे मेहनत गरिराखेको छ त्यही ठाउँमा गएर वरिपरि स्थानीय मान्छेहरू राखेर ऊ वास्तवमा किसान हो कि होइन भन्ने पहिचान गरेर उसलाई चाहिँ त्यहीँ डाइरेक्ट सरकारले चाहिँ उसलाई दिनु सहयोग गर्न सक्यो भने ठिक हुन्छ। अब यो राज्यले दिने अनुदानको उसले प्राप्त गर्ने प्रोसेस लामो छ। सामान्य किसानले, सामान्य युवाहरूले त्यो पहुँच राख्दैन र त्यो सूचना पनि उसले सूचनाको पनि पहुँच राख्दैन। त्यसो भएको हुनाले यसलाई चाहिँ पुनः संरचना गर्न र पुनः तपाईँको हामीले परिमार्जन गरेर नयाँ आधारबाट सुरुवात गर्न जरुरी छ। यो चाहिँ बेठिक भइराखेको छ।
हस् त, हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। यता युवा छ नि त, युवा नै हो।
यो के छ?
भइहाल्यो, आउने कुरा आइसक्यो।
ल ल भइहाल्यो।
तपाईँको बरु बाख्रा पाल्ने ठाउँहरू चाहिँ उहाँले के के खान गइरहेको सारे
यो ल अब हाम्रो अर्ग्यानिक फार्ममा अर्ग्यानिक खालको
खानेकुरा होइन, तर यो अर्ग्यानिक
यो चाहिँ बेठिक भयो है। यो होइन, यस्तरी खानु हुँदैन, यो एक
खाने काम भइसकेको छ।
केटा त पक्रियो न
एकवटा खानु हुँदैन हौ।
यो म त एउटा त सक्दिनँ, म अलिकति खाउँला।
यो यसो गरौँ, त्यो तल सुकेको देखियो कि त्यो सुकेकोसँग खानुपर्छ बरु।
सुकेको होइन अहिले भरे त्यो हुन्छ नि।
सुरु भइसकेको छ हाम्रो फेरि अर्ग्यानिक कृषि फार्म अथवा बाख्रा फार्मको
ल ल ल ल ल
ल ल, धेरै धेरै
अर्ग्यानिक बस्ने ठाउँबाट चाहिँ अब हामी
यो चाहिँ अर्ग्यानिक हो,
हाई।
सुरु गरिसकेका छौँ। यो अर्ग्यानिक हाम्रो फल बेल है,
यसलाई चाहिँ बेल भनिन्छ।
बेल
विशेष गरी यो चाहिँ गाउँघरमा हामीले विगतदेखि नै खाइरहेका छौँ र
यम्मी
के पो भन्छ इङ्ग्लिसमा?
यो औषधिको रूपमा पनि हामीले प्रयोग गरिरहेका छौँ।
थाहा मलाई सम्झिनु
हाम्रो सरहरूले सुरु गरिसक्नु भएको छ। अब यो अर्ग्यानिक खाजा हाम्रो आजको नास्ता अब
म पनि
खोल्ने रहेछ,
टेस्ट लिन सुरु
एउटा म पनि सक्दिनँ कि भन्ने लाग्छ हौ।
ठ्याक्कै त्यो आएन क्या।
आदि खाऊँ न, नकोर्दै गरौँ।
गरिसक्नु भएको छ।
यो जुन छ नि चोप चाहिँ गम हुने हो, ग्लो हुने हो होइन, यो छ नि मजाले पाएको रहन्छ।
म पनि अब यो चिजको यसो टेस्ट लिउँ भन्ने लागिरहेको छ र यो
मजाले पायो होइन, तर
तर स्यान्डस्टोन त क्या छ, यसको जुस
विगतदेखि हामीले खाइ पनि रहेका छौँ।
स्वास्थ्यमा आधी आधी लिउँ न त
पाउँछ मूलघाटमा त।
आदि म त अलिकति
सक्दिनँ म नि आधी लिएर राख्नै पर्यो ल भए उसलाई इनर्जी कम हुन्छ।
आदि बोकेर म एउटा बोकेर हिँड्छु।
ल यता हेर्नु है, म यसो भिडियो
म चाहिँ बोलिनँ होइन, म चाहिँ बोलिनँ, हान्ने विचार गर्ने, असर
एकछिन है, खाँदै गरेकै छ।
ए हुन्छ
पऱ्यो पनि परोस्।
यो अलिक पातलो लाउनु पर्थ्यो, यो पोलेन यसले।
होइन, केही असर के भन्नु ए त्यो धेरै कनेक्सन भएर हजुर।
राम सर, तपाईँले यस्तो नल्याउने कि अब यो फर्ममा आउने मान्छेलाई चाहिँ यस्तो ल्याइ नदिने।
ए पारी पनि पालेको छ
अब यो यस्तो बेल लिएपछि ल आधाबाट
यो अब तपाईँले यस्तो नगर्नु। यो तपाईँको यो के हो भने बेठिक भयो, तपाईँको पैसा गयो होइन। तपाईँले यहाँ आएको बेलामा बेल होइन छ नि त यहाँ त के के रातवृक्ष के के हो, के के हो, अब बरु कागती होइन, कागती रोपेको छैन रहेछ।
यस्तै चिजहरू। कागती पानी खुवाउने, कागती पानी खुवाउने,
कागती त उता छ, कागती घरमा रोपेको छु।
कागती लिएर राख्ने, स्टोर गर्ने होइन, पानी यो भइहाल्यो नै दिने।
पानी यहीँको भइहाल्यो
तपाईँले यो यस्तो ल्याउँदै बियर ल्याउँदै रक्सी ल्याउँदै गयो भने त्यो चाहिँ
बियर त म त कहाँ गर्छु त,
होइन, त्यो क्यान्सल गर्ने।
त, बियर जतिको भइहाल्यो नि त।
बरु यो सुँगुर रहेछ, अब कहिलेकाहीँ सुँगुरलाई जाँड पकाएर दिने, रक्सी पार्ने भयो भने बरु राख्ने नि, स्टोक गरेर राख्ने होइन, बरु त्यो यो दिनु भन्नु।
दिपेन्द्रले चाहिँ ट्रस्ट खोज्थ्यो होला पक्कै, अनि यहाँबाट यस्तो खोज्थ्यो।
ट्रस्ट।
यो सखुवाको विश्वास गर्दैन,
सखुवा भन्दा ए ट्रस भन्दा त यो दर हो नि।
यो डर हो। त्यहाँ लागेन, अब यहाँ बस्यो त्योभन्दा यो अलिक चढ्न सक्ने डरमा लाग्ने, त्यो अलिक डरै लाग्यो मलाई।
तर यो चाहिँ डर चाहिँ मलाई लाग्यो नि यार अलिअलि चाहिँ।
माथि त मजा
सुरु सुरुमा त डर लागिहाल्छ नि।
यो अलिक कमजोर रहेछ है,
यहाँ चोक गर्ने
माथि चाहिँ अन्दैन रहेछ गन्ध है।
यहाँ पनि त यो अब यो खावा त
अरूभन्दा म यहाँ बच्चाहरू पो दुलोभित्र कुक्लुक कुक्लुक बसेको।
अघि सुतिरह।
यो तल्लो चाहिँ स्ट्यान्डमा त पानी कुनै हालतमा आउँदै आउँदैन।
ल यता माउ आएछ है यो चाहिँ।
पानी आउँदैन हौ, त्यो पोहोर पर आरी खना, आरीबाट खनाउँथ्यो नि पानी, त्यसो त आउँदैन थियो।
हजुर, अनि यत्रो यत्रो गोलो लगाएको रहेछ नि यो
पोहोर
ल यता आराम गर्न थाल्यो।
त है।
ए ए के हुँदैछ हौ?
म चाहिँ
के भयो, चिप्लिनु भयो कि के भयो?
यसको बाख्राको सुलीमा
बल्ल बल्ल दुध यति खुवाइदियो सोल्टी, दुध घिसेर यार
यहाँ अघि बसिरहेको थियो।
आमामा दुध त हौ
दुइटालाई खुवायो अघायो एउटैले। यो त यहाँ तल छुन्छ नि, 2 दिन फोटोको आउँछ दुन।
सानो छैन त हौ। आमा
पहिले बाख्राको पनि दुध खान्थ्यो अरे मान्छेले।
यो त्यही भएर यहाँ अहिले यसैलाई यसरी
पोसिलो हुन्छ नि त बच्चाहरूलाई पनि।
अर्कोलाई छली छली हेर्नु, यसो काँडाले कोतारेर अब यस्तो यसलाई नि उपचार गरिहाल्नु पर्छ, नभए किरा पारिहाल्छ। हेर्नु घिसिएर क्या दुध ठुलो भएर समस्या त धेरै पाउँछ त।
हो त रहेछ त नि काँडाले
यो अलिअलि जामुना पारीको कि
सामुना पारियो बाख्राहरू।
होइन, बाख्रा अलिक मजाले हेर्नु पऱ्यो, अघि हेरेको थिइनँ कि कतिको सप्रेको रहेछ।
अब खोले बिनाको होला यो सबै। नुन त्यही त नि, नुन नुन मात्र हो।
खोले त नि केही अन्न हुँदैन, सब अर्ग्यानिक के घाँस खाने, नुन चाहिँ खुवाउनुपर्छ। खासमा त भिरमा तपाईँलाई त खार भन्ने थाहा छ, भिरबाट यस्तो लसाएर ल्याउँछ क्या हाम्रो त्यो त्यही पाउँछ। बाख्राले देखाउँछ नुन हुन्छ, भिरबाट निस्किन्छ क्या, भिरबाट निस्किन्छ।
आइज बोके। आमामा यार, आमामा भुँडी त यसको त हो, के हो यो? बाँकी भिडियो तपाईहरुलाई म अर्को भागमा देखाउने प्रयास गर्नेछु है त।
जङ्गोमा पाक्रा टोक्रो आएर नि हौ।
त्यो त माउ पनि ठुलै रहेछ नि हौ, सिङ गोरुको जस्तो छ त।
चरन है मान्छेले पहिला चरेको हेर्नु अहिले जति बेला पनि खान पायो नि। तपाईँको ओ माथि आएर रहनु है भएको आउनु सक्दैन। त्यो युट्युबहरूमा पनि देखाएको छ नि, त्यहाँ खोज्दै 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 त्यो गोरो लड्नेलाई खोज्छ अनि बायो लड्ने खोज्छ नि चिलहरूले।
पुरै आराम गरिरहेछ बाख्रा यार। आइज बोके बोके ल, आइज आइज। यो सुतिरहेको छ यार। आमा आइज, यो पनि खसी पो रहेछ त। आइज ल, आइज आइज।
यो ठुलो जुङ्गोका चाहिँ बाहिर गएको छ
कता लानु भएको छ?
माथि हाम्रो फौलाई दिएको छु।
ए
तपाईँको सबै कुरा फर्मेसन भएछ है, यताबाट प्रवेश गर्ने ठाउँ मिल्दैन अब।
उताबाट आउँदैन मान्छे। ओ कहाँ मुटु हुनु पर्यो नि। उयो माथि थाहा उयो भिरको टुप्पोबाट उताबाट गैरीबाट हिँड्ने हो। बाख्रा आउँछ, म हामीहरू चाहिँ छुट्छौँ सबै, हामी यहाँ हुँदैन त्यो, तर लगभग लगभग जस्तो जस्तो मान्छे हिँड्दैन उताबाट आउँदैन, सक्दैन,
आउँदैन,
लड्ने अब यस्तो
यो उँधोबाट पनि मान्छे आउँदैन।
आउँदैन। आउने भनेको यति यही
Yeah.